पनि तपाईँलाई थाहा छ। फेरि मैले यो भनिरहँदाखेरि कतै कृष्ण विक्रम थापालाई पो बोलाउन आँटे जस्तो सोच्नु चाहिँ भएन होइन। अहिले उहाँ हामी सामु हुनुहुन्न, जसले सिन्धुलीलाई यति धेरै ठाउँमा चिनाएको छ। यो गीत त्यो बेलाको समयमा अहिले जस्तो प्रविधि पनि थिएन, त्यो बेलाको समयमा यति धेरै मान्छेले चाहिँ यो गीतलाई मन पराउनु भएको थियो, सुन्नु भएको थियो। र सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमईँ यो लोकप्रिय गीत, कालजयी गीत, यो सधैँ अजम्बर रहने गीतका गायक अहिले हामी सामु हुनुहुन्न। तर कृष्ण विक्रम थापाको छोरा राजु थापा, अब चिन्नुभयो? चिन्नुभयो होइन? अघि मैले भनेको थिएँ नि, यदि चिन्नु भएको छैन भने म तपाईँहरूलाई चिनाउँछु भनेर। राजु थापा काठमाडौँदेखि सिन्धुली आउनुभएको छ र उहाँले आफ्नै बुवाको सम्झना अनि तपाईँ हामी सबैलाई मनपर्ने गीत सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमईँ एकचोटि गाइदिनुहोस् त। अलि बेसरी गाउनु पर्यो है त। ओके, एकचोटि हामी यो गीतलाई सम्झिनुपर्छ। र राजु थापा जो मैले भने सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमईँ यो गीतका सर्जक अहिले हामी सामु हुनुहुन्न, तर उहाँको छोरा आउनुभएको छ। एकचोटि राजु थापाको लागि ताली र हल्ला चाहियो है त। स्वागत छ राजु थापालाई स्टेजमा।
जिबी, अब यहाँ गीत गाउन को
Thank you JB sir. यहाँ जति पनि आउनुभएको छ सबैजनालाई धन्यवाद धेरै धेरै, किनकि धेरै म बोल्न सक्दिनँ, मलाई अलिक घाँटीको समस्या पनि छ। र यहाँ आयोजक टिमलाई धेरै धन्यवाद यो सिन्धुलीको स्टेजमा मलाई पहिलोचोटि उपस्थित गराउनु हुनेमा। र सबैजनालाई नमस्ते है त, ह्याप्पी माघे सङ्क्रान्ति। अब तपाईँहरूले सबैजनाले नाच्नुपर्छ, यो बुवाको गीत हो, सिन्धुलीको इतिहास रच्ने म पनि कोसिस गर्दैछु। अब हजुरहरूले सकेसम्म नाचिदिनु होला, रमाइदिनु होला। ल ट्र्याक प्लिज। ल है, ल है सिन्धुली, ल है, ल है सिन्धुली, ल है। सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमईँ कति नराम्रो दरबार हो मार्यो नि मायाले मार्यो। सुन्तलीमईँ कति नराम्रो दरबार हो मार्यो नि मायाले मार्यो। आजकलको जमाना हेर्नु, आजकलको जमाना हेर्नु, सुन्तलीमईँ कस्तो होला घरबार हो मार्यो नि मायाले मार्यो। सुन्तलीमईँ कस्तो होला घरबार हो मार्यो नि मायाले मार्यो। है सिन्धुली, है, ल है सिन्धुली, ल है। परेली झिम्क्याइ मस्केर हिँड्ने, परेली झिम्क्याइ मस्केर हिँड्ने, सुन्तलीमईँ पैसा पठाउँदा छँदै हो मार्यो नि मायाले मार्यो। सुन्तलीमईँ पैसा पठाउँदा छँदै हो मार्यो नि मायाले मार्यो। मुटुमा मेरो जलाइदियो, मुटुमा मेरो जलाइ पो दियो, सुन्तलीमईँ म त हुँदा हुँदै हो मार्यो नि मायाले मार्यो। सुन्तलीमईँ म त हुँदा हुँदै हो मार्यो नि मायाले मार्यो। है सिन्धुली, है, ल है सिन्धुली, ल है। सोह्रमा वर्षे जवानीमा, सोह्रमा वर्षे जवानीमा, सुन्तलीमईँ केलाई पो हिँड्छौ तर्केर मार्यो नि मायाले मार्यो। सुन्तलीमईँ केलाई पो हिँड्छौ तर्केर मार्यो नि मायाले मार्यो। पैसामा लाहुर गए पनि, पैसामा लाहुर गए पनि, सुन्तलीमईँ आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो।
राम्रो भएको छैन त। घुमेर हेर्दा सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमाई कति न राम्रो दरबार हो, मार्यो नि मायाले मार्यो। सुन्तलीमाई कति न राम्रो दरबार हो, मार्यो नि मायाले मार्यो। आजकलको जमाना हेरो, आजकलको जमाना हेरो, सुन्तलीमाई कस्तो होला घरबार हो, मार्यो नि मायाले मार्यो। सुन्तलीमाई कस्तो होला घरबार हो, मार्यो नि मायाले मार्यो। Thank you, धन्यवाद। जतिले सुन्नुभयो, रमाइलो गरिदिनु भयो र यो सिन्धुली जिल्लालाई चिनाउने ऐतिहासिक गीत पनि हो र मैले धेरै प्र्याक्टिस पनि गरेको छुइनँ र यो जसले सञ्चालन गर्नुभएको छ बदरहोस प्रायोजक, उहाँलाई धेरै धेरै धन्यवाद। सिन्धुली जिल्लाको यो खुल्ला मञ्चमा भएको स्टेजमा मलाई पहिलोचोटि उतारिदिनु भयो, चिनाइदिनु भयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी जेबी श्रेष्ठज्यूलाई जो यहाँसम्म ल्याउनको लागि उहाँले प्रयत्न गर्नुभयो, उहाँसँग मेरो धेरै चिनजान पनि छैन, तर 2 महिनाको अन्तरालमा जति अहिलेको नेटवर्किङ जमानाबाट चिनजान भयो र उहाँको भेट मेरो आजै भएको हो र लोक गायक कृष्ण विक्रम थापाको छोरो भनेर हजुरको माझ चिनाउनु भयो। र आगामी दिनमा म यो गीतलाई केही बनाउँदैछु, मतलब कि फेरि रि गर्दैछु र सकेसम्म पुरानै भर्जनमा म निकाल्ने कोसिस गर्नेछु र म बिगार्ने छुइनँ भन्दै हजुरहरूबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। एकचोटि ताली चाहिँ जाओस् है प्लिज।
धन्यवाद। थोरै कुरा गर्छु म, थोरै अलिकति। आफ्नै बाबाको यति लोकप्रिय गीत गाइरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो थोरै?
अब म त्यति धेरै गायक प्र्याक्टिस गरेको पनि छुइनँ र मेरो अलिकति समस्या पनि थियो मम्मीको, म हस्पिटल बसेको थिएँ र यो सिन्धुलीको स्टेजमा जुन संस्थाले मलाई आयोजना गरेर बदरहोस भन्ने संस्थाले बोलाउनु भयो र हजुरको यो सहकार्य भयो र यहाँ उपस्थित हुनको लागि मलाई यो ठुलो यो क्षण हो, किनकि आजको दिन भनेको मैले बिर्सने छुइनँ र तपाईँले जति पनि मेरो सिन्धुलीमा आफ्नो आफन्त हुनुहुन्छ, सिन्धुलीको पहिलो व्यक्ति मेरो मुटुमा बस्न सफल हुनुभयो हजुर, किनकि जेबी श्रेष्ठज्यू बस्नुभयो र यो क्लबले मलाई यहाँसम्म ल्याइदिनु भयो, किनकि यो ठुलो प्रोग्राम हो। आज the Sabin Rai the Pharaoh band आउँदैछ, यो त्यति ठुलो कन्सर्टमा यो बच्चाहरू छन्, सायद यो गीत मन नपराउने हो कि जस्तो पनि लागिरहेको थियो। मैले अलिक फरक फरक तरिकाले गाएँ, बुवाको त्यो ट्र्याक छैन मसँग अर्को, र धेरै राम्रो लागिरहेछ। जुन टिमले मलाई सिन्धुलीको खुल्ला मञ्चमा कृष्ण विक्रम थापाको छोरो भनेर चिनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ आयोजक टिमलाई। योभन्दा मैले हजुरलाई के भन्नु छ र, धेरै धेरै धन्यवाद।
ओके जीबी, मैले एउटा कुरा जोड्न चाहेँ है त पहिला सुरुमा चाहिँ।
ओके।
जसरी आज सबिन राई एन्ड the pharaoh आउँदै हुनुहुन्छ जिल्लामा, एउटा लेजेन्ड, त्यस किनभने वर्ल्डको जुनसुकै ठाउँमा गए पनि हामी नेपाली हो, हामी सिन्धुलीको हो भन्दाखेरि सबैजनाको मुखमा आउने गीत भनेको सिन्धुली गढी घुमेर हेर्दा हो। So cheer up for Krishna Bikram Thapa, everyone, come on.
हल्ला चाहियो है त हल्ला। राजु थापालाई धेरै धेरै।